आदरणीय साहित्यप्रेमी दर्शक तथा श्रोताहरू सम्पूर्णमा रात्रिकालीन नमस्कार छ। म तपाईहरूको साहित्यिक सहयात्री फेरि पनि उपस्थित भएको छु अर्को प्रस्तुति लिएर। आजको प्रस्तुतिमा म तपाईहरूलाई एउटा कथा सुनाउनेछु। यो कथा निकै पुरानो कथा रहेको छ। नेपाली साहित्य क्षेत्रकी विशिष्ट नारी अथवा विशिष्ट साहित्यकार पारिजातको कथा रहेको छ। नेपाली साहित्य क्षेत्रमा धेरै कृतिहरू दिएर उहाँ बिदा हुनुभएको छ। विशेषतः उपन्यासहरू, कथाहरू, कविताहरू आदि थुप्रै रचनाहरू उहाँका हामीले पढ्न पाइरहेका छौँ र यसमा हामी भाग्यमानी ठान्छौँ। र आजको सिलसिलामा उनै साहित्यकार पारिजातको एउटा कथा, कथाको शीर्षक वर्षा ऋतु। मलाई कथा वाचन गर्ने अनुमति दिनुहोस्। बाँझो छोपिएको खेतका कुनामा सयपत्री र हलिहकको झ्याङउता केही दिनदेखि एउटा आकृतिलाई देख्दै आएकी छु। चोलीको भित्री मात्र मैलो फाटेको गुन्यु, ठुटो पारी छाडेको कपालमा रातो रिबन हेयर ब्यान्ड शैलीमा बाँधिएको एउटी स्वास्नी मान्छे हो त्यो आकृति। कहिले उसको हात र हँसिया छायामा छिटो छिटो सलबलाइरहेको हुन्छ त कहिले टोलाइरहेकी हुन्छ र कहिले चिसै घाँसमाथि निदाइरहेकी हुन्छ। त्यसै स्पटमा एक दिनमा उसलाई रोइरहेकी देख्छु र छिमेकीकी सान्नानी सम्झाइरहेकी हुन्छ। भाषा बुझिँदैन, इसाराको भरमा अन्दाज लगाउँछु। के गर्ने, आइमैको जातलाई भावीले लेखेको मेटिँदैन। यस्तै हो, दुःख सुख कतिसम्म भोग्नु छ अझै सोध्छु। सालाखाला नेपाली स्वास्नी मान्छेहरूको अस्तित्व यही हो। यो वर्षा ऋतु हो। यस ऋतुभित्र असारको 15 आफूसँग उन्माद र खुसियाली बोकेर आउँछ। रमझम हुन्छ त्यसै, चाहे भक्कारे ऋतै होस्, चाहे चामलको भाउ जति बढोस्। अपराह्न सिमसिम पानी, पातलो बादल छिचोलेर आएका घामका तरवार जस्ता किरणहरू पश्चिमपट्टि लम्किएको जोर इन्द्रेणी एउटा अत्यन्त सुन्दर पास्य दृश्यको अघि त्यही सयपत्री र हलिहकको झ्याङनेरै ऊ नाच्दै रहेछ। लाटी अथवा सद्दे अर्धसद्दे ठानेकी थिएँ, तर होइन रहेछ। उसको नाच असाध्य छरितो छ। सान्नानीको गीतसँग गजब मेल खाइरहेको उसको मुद्रा। यत्तिकैमा छेउैको सुन्दर भवनको पश्चिम झ्याल खोलेर एउटी किशोरी त्यही दृश्य हेर्न देखा पर्छे र उसँगै झ्यालबाट एउटा चल्ती गजल पनि तरङ्गित भएर आउँछ। गम हो कि खुसी दोनों कुछ देर की साथी है। हो र के यति चञ्चल हुन्छ सुख दुःख? सोच्न नभ्याउँदै देख्छु एकाएक आकाशको क्यानभासमा भर्खरैको चित्रकारी मेटिसकेछ। एक मुस्लो कालो बादल फराकिँदै रहेछ। जिज्ञासा कुतकुतिएर आउँछ भित्रैदेखि। सान्नानीलाई इसारा गरेर भन्छ, उनलाई पनि लिएर आऊ न एकैछिन। नाम कान्छी र जात धनुवार रहेछ उसको। सायद धनुवार महिलासँग मेरो यो पहिलो परिचय हो। ऊ घरिघरि खिसिक्क खिसिक्क हाँस्छे र त्यो हाँसो मात्र हाँसो हो, हाँसोभन्दा बढी केही होइन। यो हाँसोमा सौन्दर्य तथा मनस्थिति केही पनि अभिव्यक्त हुँदैन। कालो रोगन, थेप्चो नाक, चिम्सो आँखा, अझ चिसो भन्न मिल्दैन, झन्डै झन्डै तिनकुने बने हुन्छ। टाढाबाट हेर्दा तरुनी लागेको थियो, छेउमा आउँदा बुढी रहेछ। हेर्दै जाँदा अधवैँसे लाग्यो। पछि यो भ्रम पनि हट्यो अनि निष्कर्षमा पुग्छु, यस स्वास्नी मान्छेसँग उमेरको छाप रहेनछ। कस्तो अनौठो। ऊ आफ्नो अघिल्तिर उछिट्टिएको हरिया दाँत देखाउँदै खिसिक्क खिसिक्क हाँसिरहन्छे। अरूको हर्ष र विस्मात कुनैलाई पनि एकैचोटि सोधिहाल्ने भनौँ फराकिलो स्वभाव कहिल्यै रहेन आफ्नो। त्यसैले यस अनाम घसिनीलाई केही सोधिन, सोधौँ पनि के? अस्ति टोलाउने, हिजो रुने, आज हाँस्दै नाच्ने मनस्थिति बोक्नेलाई उधारौँ पनि कताबाट? आँसु, हाँसो, चित्ता सबै ढोका खुल्लै छ, पशु पनि कताबाट? साँझ पर्छ, ऊ घाँसको भारी बोकेर हिँड्छे। गोरेटोतिरबाट असारे गीत ठोकिँदै मेरो कानसम्म आइरहेको छ। एउटा जिज्ञासा छ, सुन्न मान्दैन। मनभित्र सान्नानीलाई बोलाउन पठाउँछु र कुराकानी गर्न थाल्छु।
आफ्नो कुरालाई सक्दो लामो पारामा भन्ने सान्नानीको त्यस अज्ञात घसिनी बारेको कथनबाट म एउटा सानो निचोड कथा भन्छु। कुनै खास कथा छैन, उसको औसत कथा हो। व्यथा सुनिसकेपछि आफैसँग प्रश्न गर्छु, के स्वास्नी मान्छेलाई रूपवती हुन आवश्यक छ? छ। के स्वास्नी मान्छेलाई रूपवती हुन आवश्यक छैन? छैन। यी दुवै प्रश्नले मेरो मनभित्र एकछिन यस्तो भीषण भुत्लाभुत्ली खेल्यो, रन्थनीय केही बेर। युद्धपछि एउटा परिणाम आउँछ नै। अनि म आफैभित्र घोषणा गर्छु, स्वास्नी मान्छे भनेर सिँगारिएको डोकोको पनि झार छ यहाँ। औसत कथा छ उसको। बिहे भयो, छोराछोरी भएनन्। लोग्नेले सौता हाल्यो, सौताले छोराछोरी पाइदिई। पछि लोग्ने मर्यो, ऊ घरबाट निकाली। आमा बुवा कोही छैनन्। यतै कतै बाहुनका गोठाल्नी बसेकी छे। काम थुप्रै गर्नुपर्छ, खानाबासी पुरोवस। यही हो उसको कथा। भोलिपल्ट ठिक त्यही ठाउँमा दुई छरिता हातहरू सलबलाइरहेका छन्। सिमसिमे पानी परिरहेको छ। उसलाई वास्ता छैन। यसो हेर्छु, माया लाग्छ। सोध्छु, अर्को अलिक राम्रो ठाउँमा काम लगाइदिन पर्ला। योभन्दा बढी उसलाई खुसी तुल्याउने अर्को साधन पनि त छैन। अलिकति सुकिलो ठाउँमा पुगुन्, अलिकति शारीरिक सुख मिलुन्। ऊ एक धुनमा छे, यता हेर्दै हेर्दिन। आखिर म चिच्याएर उसलाई बोलाउँछु। लोसे चालले आएर मेरो छेउमा बस्छे। पसिना र झारपातको गन्ध एकैसाथ मिसिएर आउँछ। उसका त्रिकोण आँखाहरूमा कुनै जिज्ञासा छैन। हिजो जस्तो खिस्स खिस्स हाँस्दिन पनि। एकदम भावशून्य छ अनुहार। म उसलाई केही पनि प्रश्न सोध्दिनँ, भूमिका पनि बनाउँदिनँ। एकैचोटि सोधिदिन्छु, बाहुन कहाँ तलब दिया छ? दिया छैन। योभन्दा राम्रो राम्रो ठाउँमा काम गर्न जाने हो? खाइलाइकन पुरा 70 3 20 र 10। खाना पनि राम्रो छ। यस्तो दुखिया काम गर्न पनि पर्दैन। ऊ घुप्टो मुन्टो लाएर एकैछिन घोरिन्छे र भन्छे, माया लाग्छ। कसको? म अचम्म मान्दै सोध्छु। अस्ति बाहुनको बहिनीको बिहेमा एउटा गौनको फरिया हालिदिया थिए नि, छ, लगाएको छैन। बल्ल बुझ्छु प्राण कता अड्केको रहेछ। तै फेरि फकाउँछु, त्यसो भए भोलि खुसुक्क पोल्टामा घुसारेर आऊ न त। त्यो फरिया होइन भने माया मारिदिउँ। त्यो एउटा जाबो फरिया, मैले पठाएको ठाउँमा जति पनि दिइहाल्छन् नि। ल, अहिले ट्याक्सीमा चढाएर पठाउँछु। कहाँ? पाटन। पाटन भनेको कहाँ छ? यही नेपालमै छ? मलाई आँसु उठ्छ उसको अबोधपना देखेर। भन्छु, लाटी त्यही हो पाटन भनेको, दिनको 10 चोटि ओहोरदोहोर गर्न सकिन्छ। केही बेर ऊ फेरि घोरिन्छे र आँखामा एक प्रकारको आत्मविश्वास र ओठको कुनामा अलिकति लाज पोखेर सडकतिर सङ्केत गर्दै भन्छे, त्यहाँ पाले बस्न आउने सिपाहीले लैजान्छु भनेको छ। त्यसपछि ऊ स्पष्ट लजाएर घोप्टिन्छे। उसको स्वास्नी मान्छे हुनुको समग्रतालाई निमेषभरमा मूल्याङ्कन गरेर सोध्छु, यिनी तावाबाट उम्केर भुङ्ग्रामा खस्न गइरहेकी छे। म तर्सिन्छु र आवेशमा आएर भन्छु, लाटी त्यो छल हो, धोका हो, प्रवचना हो, तिमी गतिलो भ्रममा फसेकी रहेछौ। ऊ त झिल्लिएर सोध्छे, के भन्नुभयो मैले बुझिनँ। म आफूलाई नियन्त्रण गर्दै भन्छु, त्यो सिपाहीले तिमीलाई लग्दैन। खै लान्छु भन्छ। उसका त्रिकोण आँखाहरू आत्मविश्वासले रङ्गी पो सकेछन्। त्यो आत्मविश्वासलाई म कसरी आघात गरौँ सोच्न नपाउँदै ऊ हतार छ भन्दै मलाई छोडेर गइदिन्छे। लाग्छ उसको मसँग कुराकानी गर्ने रहर अब छैन। भोलिपल्ट ठिक त्यही समय खेततिर हेर्छु, तर त्यहाँ आज त्यो आकृति छैन। सधैँ देखिरहेको क्यानभासमा एउटा विशेष रङ मेटिए जस्तो लाग्छ। एकैछिनपछि सान्नानी खस्केको अनुहार लाएर मतिर आउँछे। सोध्छु, यसको पनि होला आफ्नै समस्या, अब मलाई पोख्दिउन्। म मौन बसिरहन्छु। कुरा कोट्याउन डर लाग्छ, किनकि सान्नानीको कुरा गर्ने शैलीले कस्तै धैर्यवानलाई पनि थर्काउँछ। सान्नानी आफै बोल्न थाल्छे, सारांश अति छोटो छ। गोठाल्नीले हिजै भनेर गई, अब उपरान्त म यहाँ घाँस काट्न आउने छैन। ऊ त्यो घरकी आइमाईले कता हो कता पाटनतिर ट्याक्सीमा हालेर भगाइदिन्छु भने मलाई डर लाग्यो। आजभोलि हामी जस्तालाई देशतिर बेच्छ भन्छन्, कसको के भर?
सारांश सुनिसकेपछि मलाई आफू बसेको ठाउँबाट खस्कँदै खस्कँदै जाँदैछु कि जस्तो लाग्न थाल्छ। थुप्रै प्रश्न चिन्हहरू मेरो वरिपरि उभिएर सोध्न थाल्छन्, के म यति जाली फटाई विश्वासघाती देखिएँ? मेरो दोषी भाषा तथा व्यवहारमा जब सद्भावना, सहृदयता जस्तो केही बाँकी रहेन, के मैले बोल्न जानिनँ? के भएको छ मलाई? म कस्तो परिवेशमा बाँचिरहेकी छु? के कोही मेरो परिवेशलाई मोसो पोतिरहेछ? मलाई एकाएक यो परिवेशसँग जुझ्न मन लाग्छ। भुत्ला भुत्ली चिथोरी विचार गर्न मन लाग्छ, हारजितको सीमा जस्तै। आँखा यसो छामेर हेर्छु, वर्षा ऋतुको दुई थोपा बाछिटा कसो कसो परिसकेछ। मलाई आँखा बिझाए जस्तो लाग्छ र पानीले आँखा यसरी भिजाउनु जीवनको यो मेरो पहिलो अनुभव हो। धन्यवाद।